कुम्लेटार आइपुगेँ। कुम्लेटारको क्या दामी तरिकाले फुलेको छ। कति राम्रो राम्रो केटी फोटो खिच्ने हो कि मान्छे पर्खिने यार। आमामा। लासो फ्यापला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। र आज चाहिँ हामी दाजुभाइ सर कहाँ जाँदैछौँ भने सुर्र झापा जाँदैछौँ होइन। अनि अब भिडियो के कस्तो हुन्छ होइन, सडककोसम्म कहाँसम्मको हुन्छ आजको भिडियो चाहिँ सर र अन्त्यसम्म हेरिदिनु होला होइन। र अहिले चाहिँ म नावखोला पक्की पुलमा छु है, घरदेखि तल यतातिर आइसकेको छु। अनि अब यहाँबाट हामी लाग्छौँ। अब उकालै उकालो छ, धेरै उकालो छ, बाटो अप्ठ्यारो पनि छ। त्यस पछाडि माथि गएपछि फेरि ओह्रालो छ। म चाहिँ अहिले चाहिँ खोलासम्म झरिसकेको छु। अन्तिमसम्म हेरिदिनु होला सबैजनाले गाइस। मैले यहाँ लामा गाउँ आइसकेको छु, लोमाङदिङ पारी भइगयो। अब यता माथि दोकान छ। म चाहिँ आजको भिडियो चाहिँ हाम्रो चाहिँ यस्तै यस्तै हुन्छ, जुन कुदाएको हुँदैन, ठाउँ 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 ठाउँको ठाउँ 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 ठाउँको तपाईँहरूलाई चाहिँ छोटो छोटो क्लिपहरू देखाउने छु। भिडियो अलिकति लामो हुनसक्छ, हेरिदिनु होला अन्तिमसम्म नै। र अहिले चाहिँ लोमाङदिङ सर लोमाङदिङदेखि हामी चाहिँ कटिसकेको छौँ, लामा गाउँमा आइसकेको छौँ। बाटो अहिले चाहिँ एकदम ठिक छ। गुम्बा डाँडा आइसकेको छु, यो चाहिँ गुम्बा। र हामी चाहिँ रैला तरिकाले यहाँ आइपुग्यौँ। यता धर्मशाला, अब यता चाहिँ रवि जान्छ होइन, रवि हुँदै माथि के भन्छ राँके, र चाहिँ भेडेटार जाने बाटो, भेडेटार राँके सडक खण्ड। यो पिच हुनलाई चाहिँ अब कति लाग्ने अझै। ल यस्तो छ यहाँ यो। अब यहाँदेखि उताको भिडियोहरू पनि आउँछ, हेर्दै गर्नु होला। कुम्लेटार आइपुगेँ, कुम्लेटारको गाउँ यो, यसलाई पुङपाङ पनि भनिन्छ। र एकदम ब्रेक हान्दा हान्दा खुट्टा पनि दुखिसक्यो। छु पनि लाग्यो ढुट्टो। बस्दा बस्दा अब निकै दिन भयो थियो लामो बाटो नकुदाएको, चाक पनि दुखिसक्यो। र हामीलाई अस्ति नै भिडियो खिचेको चाहिँ यहाँ हो, भिडियो बनाएको चाहिँ तिम्रो आँखैले बोलायो भन्ने फोटो यहाँ। अनि अब अलिकति छ लेटाङ पुग्नलाई, हामी जाँदैछौँ यहाँबाट सरर। ल सिमाना मुनिको सल्लाहगारी, ए सल्लाह अरे सोख आइपुग्यो यो ठुलो घुम्ती टर्निङ। यो बाटो चाहिँ पहिले हामी हिँडिन्थ्यौँ सर। अब चाहिँ रमाइलो हुँदैछ यस यात्रा, चट्टसँग आइपुग्यो। र यहाँ भनेको चाहिँ एनसिएलको टावर भनेको चाहिँ 0% छ। भाइको एनटिसीको होइन टावर छ, एनटिसीको चाहिँ दिँदो रहेछ, एनसिएलको चाहिँ बन्दै दिँदैन यहाँ चाहिँ। र ट्याक्कसँग बाइक यता छ। र हामी चाहिँ बस्दै बस्दै रमाइलो गर्दै आउँदैछौँ। अब लेटाङ पुग्नलाई केही बेर बाँकी छ। भुवा खोलाको पुलमा छौँ र यसरी चाहिँ हामी यहाँ आइसक्यौँ। ल पानी पर्दैछ।
हामी चाहिँ पोक्लेबोङ अलिक माथि
सर हामी जाँदैछौँ, पानी आउँदैछ। यो पुल नबनाउँदा चाहिँ हामी माथिको पुलबाट जान्थ्यौँ, यो झुलुङ्गेबाट। तर अहिले चाहिँ यसैबाट हामी जान्छौँ। र यता ट्याक्क ल माथि गाई गोरु हेर्दैछ। यहाँ चाहिँ माछा पालन। मोरङ्गी पुलमा आइसकेको छु ट्याक्क गाइज, जातेपरतिर। र फेरुवा लेटाङ फेरुवा यतापट्टि छ। र हामी चाहिँ अहिले यहाँ आइपुगिसकेका छौँ। बब्बाल तरिकाले फुल भिडियो हेर्नु होला, आउँदैछ, फुल भिडियो हेर्नु होला अन्तिमसम्म नै दमकसम्मको यात्राको र देखाउने नै छु। यहाँ स्लाप्तै चिप्ली यार। कस्तो रे, त्यो त तल लानु पर्नेछ।
उयोमा लाग्छ के अरे गाडीमा।
ए यहाँ चिप्ल्यो क्या, लगाए प्लात्तै चिप्ल्यो। यस्तो लाग्यो भाइ। आमामा यस्तो छ भने चिप्लो नि।
यस्तो नै नहोला जस्तो।
आमामा यस्तो यता तलबाट चाहिँ लानु परेछ यहाँबाट। सर लगायो भने पनि यहाँ पनि सर लाग्यो, यहाँदेखि अगाडिको टायर चिप्ल्यो क्या, अनि प्लात्तै लड्यो।
सरको बाटो यता माथि उस्तो जान्छ। खाल्टै खाल्टो लानुपर्ने रहेछ है। यसरी खाल्टै खाल्टो लगायो हुने रहेछ। खाल्टो जोगाइयो। साइलेन्सरले पोलेन भाइलाई।
जुत्ता नि
ल यसरी चिप्ले गाह्रो छ नि त हामीहरूलाई, गाह्रो छ एकदम एकदम हामीलाई गाह्रो छ, चिप्लेर प्लाट्टै हुन्छ। मधुमल्ला चोकमा आइसकेको छौँ र यता चाहिँ उर्लाबारी जाने बाटो तल, यता दमक र यता चाहिँ अब बजारतिर माथितिर जाने बाटो हो, रमितेतिर जाने। र यता चाहिँ लैटाङतिर जाने बाटो हो। र यता लैटाङबाट हामी यताबाट आएको हो। र अब हामी दमक पुग्न पुग्न लागिसकेको छौँ। अब केही समयपछि हामी लेटो दमक पुग्नेछौँ। सर्टसँगले हेर्नु होला होइन, सरसँगले। अब दमक बजार अहिले चाहिँ एकदम गर्मी छ, दमक बजारसम्मको देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। आम्दा मासतिर आइसकेको छु, आम्दा खरखरे। र अब यहाँ चाहिँ अति राम्रो क्या यो भाइरल सिरिजको फुल फुलेको छ होइन, एकदम सिरिज। यहाँ चाहिँ धेरैभन्दा धेरै फुल सिरिज छ नि त, अनि बब्बाल तरिकाले फुलिरहेछ। वाउ। अनि यहाँ चाहिँ बेलुका चाहिँ बब्बाल हुन्छ होला क्या माकुरे मान्छेहरू पनि क्या टिकटक बनाउने है। ल हेर त आमामामा लगायत यस्तो दामी फुलेको छ होइन, दामी दुईपट्टि नै शिरीषको फुल। क्या दामी तरिकाले फुलेको छ। कति राम्रो राम्रो केटीहरू, कस्तो राम्रो राम्रो केटीहरू, आमामामा ल बबाल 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 शिरीषको फुल। वा। अनि यहाँ चाहिँ टिकटक बनाउन बेलुका चाहिँ ठ्याक्क शीत भएको बेलामा चाहिँ टिकटक बनाउने। अब यहाँ फोटो खिच्दै हिँड्दैछ फेरि, कम्ती दामी देखिन्छ। ल हेर त यति तलसम्म छ र माकुरी आमामा यस्तो दामी दामी फुलेको छ शिरीषको फुल। अब यहाँ टिकटक हो दामी, फेरि यता भिडियो बनाउँदैछ भने। ल म चाहिँ भाइरल रोडमा आइपुगेँ। अब भाइरल रोडमा चाहिँ फेरि दायाँ बायाँ नहेरी काट्नु हुँदैन, दायाँ बायाँ हेर्ने अनि काट्ने। ल अलि तलैसम्म छ क्या फेरि, आमामामामा। ल गाइस भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। यो चाहिँ के साह्रो जाम परेको यार, टाटा कि टाटा गर्छ त यार। ल अब यस्तै त हो नि, अब अरू त के भन्नु तपाईँहरूलाई, म सकाइसकेँ। अब म एउटा सिधै जान्छु अनि च्याट्टसँगले हातमुख धोएर सट्ट लाग्छु।
ओहो दाइ के छ के छ?
ल देखिँदैन, फुत्तै निस्किन्छ। ल यस्तै यस्तै छ, सर कत्रो छ आएको। अब म चाहिँ सर दमक पनि आइपुगेँ अनि सट्ट म काका घर पुग्छु। सर के हो यो त क्याम्पसको सबै केटीहरू छ त अरे। यो त फोटो भिडियो फोटो खिच्ने हो कि मान्छे पर्खिने यार। आमामा कति राम्री राम्री हौ बहिनीहरू। ल आज सर म चाहिँ एउटा लाप्पासँगले यतातिर लाग्छु। उहुहु कति राम्रो ठाउँ। ल गाइस आजलाई यति नै। ल